पछिल्लो 24 घण्टामा थप 221 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4058 जनाको परीक्षणमा 221 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1519 जनाको PCR परीक्षण गर्दा 122 जना र 2539 जनाको एन्टिजेन परीक्षण गर्दा 99 जनामा संक्रमण देखिएको छ। यो सँगै देशभरमा सक्रिय संक्रमित 2444 जना रहेको मन्त्रालयले जनाएको छ। 40 अधिकृतको सरुवा भएसँगै गढुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगीको पनि सरुवा भएको छ। अधिकृत योगीको काभ्रे पलाञ्चोकमा सरुवा भएको हो। साथै 40 जना शाखा अधिकृतहरूको सरुवा गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबार संघीय सरकारका विभिन्न निकायमा कार्यरत अधिकृतहरूको सरुवा गरेको हो। पछिल्लो समय कर्मचारीहरूको धमाधम सरुवा गरिँदैछ। निर्वाचन आचार संहिता लाग्नु अघि नै सहसचिव भन्दा मुनिका ठूलो संख्यामा कर्मचारीहरूको सरुवा गरिएको छ। प्रशासन सिंहदरबार स्रोतका अनुसार केही समयभित्रै थप अधिकृतदेखि सहसचिवसम्मको सरुवा मिलान गरिँदैछ। वैदेशिक रोजगारीबाट फर्किएका अप्रवासी कामदारहरूको हकहितका लागि देउखुरीको राप्ती गाउँपालिकामा आज सोमबार पालिका स्तरीय सञ्जाल गठन गरिएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षतामा भएको कार्यक्रममा गगनपुरीको संयोजकत्वमा पालिका स्तरीय 11 सदस्यीय वैदेशिक रोजगारबाट फर्किएकाहरूको हकहितका लागि सञ्जाल गठन गरिएको हो। नवगठित सञ्जालको उपसंयोजकमा रिता कुमारी चौधरी, सदस्यहरूमा मोहनलाल घरती, रामस्वरूप चौधरी, छविलाल आचार्य, तुलसा शर्मा, रामलाल चौधरी, कपिलदेव चौधरी र पुषराम चौधरी लगायत रहनु भएको छ। सञ्जालमा राप्ती गाउँपालिकाको 9वटै वडाबाट प्रतिनिधित्व हुने गरी वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूको उपस्थिति रहने गरी सञ्जाल गठन गरिएको छ। सुरक्षित अप्रवास सामी परियोजनाको दाङ जिल्ला कार्यक्रम संयोजक बसन्ता पुनले कार्यक्रमको बारेमा जानकारी दिँदै कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिनुभएको थियो। वैदेशिक रोजगारबाट फर्किएकाहरूको हकहितका लागि सञ्जाल गठनको आवश्यक रहेको भन्दै वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई सक्रिय रूपमा लाग्न अनुरोध समेत गर्नुभएको छ। सो अवसरमा राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर वली र घोराही उपमहानगरपालिकाका प्रशासन शाखाका महाशाखा प्रमुख वासुदेव आचार्य लगायतका वक्ताले आफ्नो भनाइ राखेका थिए। कार्यक्रमको सहजीकरण राप्ती गाउँपालिकाकी योजना शाखाकी प्राविधिक बिमला भट्टराईले गर्नुभएको थियो। लुम्बिनी प्रदेश स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले हरेक नागरिकको स्वास्थ्यमा सुधार ल्याउन लुम्बिनी प्रदेश सरकारले भान्सा सुधार कार्यक्रम ल्याउन लागेको बताउनु भएको छ। राप्ती गाउँपालिका स्वास्थ्य शाखाले सोमबार राप्ती गाउँपालिकाको सभाहल मसुरियामा आयोजना गरेको आर्थिक वर्ष 2078-79 को स्वास्थ्य कार्यक्रमको वार्षिक समीक्षा कार्यक्रममा बोल्दै मन्त्री थारूले सो कुरा बताउनु भएको हो। उहाँले मानवजाति रोगी हुनुको मुख्य कारण खानपिन नै रहेकाले खानपिनमा जबसम्म सुधार आउँदैन तबसम्म मानवजाति स्वस्थ नहुने बताउनु भएको छ। मन्त्री थारूले हरेक नागरिकलाई स्वस्थ बनाउन अब स्वयंसेविका परिचालन गरी सन्तुलित भोजनमा जोड दिइने बताउनु भएको छ। त्यस्तै कार्यक्रममा लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री सुदर्शन बरालले स्वास्थ्य क्षेत्रमा सुधार हुन आवश्यक रहेको बताउनु भएको छ। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षतामा भएको कार्यक्रमले स्वास्थ्य चौकी तथा स्वास्थ्य इकाइ केन्द्रको प्रतिवेदन अनुसार स्वास्थ्य कार्यक्रम सन्तोषजनक रहेको निष्कर्ष निकालेको छ। सो अवसरमा बोल्दै गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई बिहान 1 घण्टा ज्येष्ठ नागरिकको घर घरमा गएर सेवा दिन सुझाव दिएका छन्। त्यस्तै उहाँले स्वास्थ्य कर्मी तथा स्वयंसेविकाहरूलाई मानवको स्वास्थ्यमा सुधार ल्याउन खानपिनमा पनि सुधार गर्न परामर्श दिनुपर्ने बताउनु भएको छ। अहिले गाउँपालिकामा जङ्क फुड निषेध गरिएको छ, त्यसबारे गाउँ गाउँमा नागरिकहरूलाई सचेत बनाउन पनि सुझाव दिइएको छ। त्यस्तै कार्यक्रममा उपाध्यक्ष कमलापति चौधरीले स्वास्थ्य संस्थामा आउने सेवाग्राहीहरूलाई सहज तरिकाले सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ। कतिपय स्वास्थ्य इकाइ केन्द्रका स्वास्थ्य कर्मीहरूले बिरामीसँग झर्किने र सेवा दिन पनि अप्ठ्यारो मान्ने भएकाले यस्तो नगर्न उहाँले सुझाव दिनुभएको छ। कार्यक्रममा राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर वली, स्वास्थ्यका लागि सक्षम प्रणाली दाङकी स्वास्थ्यकर्मी अर्चना अधिकारी, रेड क्रस लालमटियाका कोषाध्यक्ष उत्तम अधिकारी लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा स्वास्थ्यको क्षेत्रमा उत्कृष्ट कार्य गरेको भन्दै सिसनिया स्वास्थ्य चौकी, देवीकोट स्वास्थ्य इकाई केन्द्र र रेडक्रस कर्मी उत्तम अधिकारी सम्मानित भएका छन्। गाउँपालिकाका प्रवक्ता पहलमान चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण नारायण रावत र सञ्चालन शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकले गर्नुभएको थियो। अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको 16औं राष्ट्रिय दिवसको अवसरमा गढवामा कार्यक्रम सम्पन्न भएको छ। तीनै तहको सरकार मानव बेचबिखन विरुद्धको सरोकार भन्ने मूल नाराका साथ गढवा गाउँपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। गढवा गाउँपालिकाका उपाध्यक्ष शारदा कुमारी चौधरीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा बोल्दै उपाध्यक्ष चौधरीले मानव बेचबिखन तथा ओसार पोसार गर्नेका विरुद्धमा निकै बलियो कानून भए पनि त्यसको कार्यान्वयन पक्ष फितलो हुँदा समस्या भएको बताउनुभयो। मानव बेचबिखन तथा ओसार पोसार देशकै ठूलो समस्या भएकाले यसलाई निर्मूल गर्नका लागि सबै लाग्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै उपाध्यक्ष चौधरीले मानव बेचबिखनमा पनि महिला तथा बालबालिका बढी प्रभावित हुने गरेको र अन्तर्राष्ट्रिय सञ्जाल बनाएर अपराध गर्नेहरूले बेचबिखन गर्ने गरेको भन्दै सरकारी र गैर सरकारी क्षेत्रबाट सचेतनामूलक कार्यक्रम गर्दै न्यूनीकरण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा गढवा गाउँपालिकाका प्रशासन शाखा प्रमुख पुनाराम शर्मा, स्वास्थ्य शाखा उपप्रमुख द्रौपदा सुवेदी, कार्यपालिका समितिका सदस्यहरूमा मानबहादुर नेपाली, सूर्यबहादुर नेपाली, चन्द्रा केसी, त्यसैगरी न्यायिक समितिका देवीलाल थारू कुमाल, रेखा कुमारी थापा, वडा नम्बर 6 का वडा सदस्य शान्ति पुनर्स्थापना गृह दाङ जिल्ला कार्यक्रम संयोजक कैलाश राणा, देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका प्रतिनिधि नारायण पण्डित, स्वान संस्थाकी सोनी कुमारी कुमाल, अवधि संस्कृति तथा संरक्षण प्रतिष्ठानका पटवारी यादव, भरत कुमार पन्त लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन गढवा गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाकी प्रमुख प्रेरणा चन्दले गर्नुभएको थियो। स्वास्थ्य सेवा विभागले दाङसहित 27 जिल्लाका 296 स्थानीय तहमध्ये 55 वटा स्थानीय तहबाट खोपको पहिलो मात्रा र 159 वटा स्थानीय तहबाट दोस्रो मात्राको प्रतिवेदन प्रविष्ट नभएको भन्दै पत्राचार गरेको छ। नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, दाङ, बाँके, बर्दिया, इलाम, झापा, मोरङ, सुनसरी, सिरहा, सप्तरी, धनुषा, पर्सा, महोत्तरी, सिन्धुली, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, चितवन, मकवानपुर, कास्की, सुर्खेत, कैलाली, कञ्चनपुर र डडेलधुराका स्वास्थ्य कार्यालयले प्रतिवेदन पठाएका छैनन्। 2078 सालको राष्ट्रिय परीक्षा बोर्डले ल्याएको कक्षा 12 को वार्षिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयले सम्मान गरेको छ। विद्यालयले कार्यक्रमको आयोजना गरी छात्रा नम्रता चौधरीलाई सम्मान गरेको हो। शिक्षा समूहमा 3.51 जीपीए अङ्क ल्याएर चौधरी दाङ जिल्ला प्रथम भएकोमा विद्यालयले सम्मान गरेको छ। सम्मान गर्दै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष शिवकुमार आचार्य, प्रधानाध्यापक रामप्रसाद जैसी, शिक्षा संयोजक शरद कुमार आचार्यले उत्कृष्ट हुने छात्रालाई टीका खादा ओढाएर सम्मान गर्नुभएको हो। सम्मान कार्यक्रममा विद्यालयका शिक्षक, कर्मचारी र विद्यार्थीहरूको सहभागिता रहेको थियो। दाङको राप्ती गाउँपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूका लागि निवेदन दर्ता तथा नाप नक्साको निस्सा वितरण कार्य सुरु गरिएको छ। आइतबारे कार्यक्रमको आयोजना गरी वडा नम्बर 1 र 2 बाट निस्सा वितरणको काम सुरुवात गरिएको हो। पहिलो दिन वडा नम्बर 1 मा 320 जना र वडा नम्बर 2 मा 487 गरी कुल 807 घर परिवारलाई निस्सा वितरण गरिएको छ। राप्ती गाउँपालिका भर कुल 4620 घर परिवारलाई निस्सा वितरण गरिने भूमि सेवा केन्द्रका प्रमुख बालचन्द्र गुरुङले जानकारी दिनुभएको छ। निस्सा वितरण कार्यक्रमको शुभारम्भ गर्दै गाउँपालिका अध्यक्ष प्रकाश विष्टले आफूहरूले निर्वाचनको बेला गरेको प्रतिबद्धता अनुरूपको समय सीमाभित्रै निस्सा वितरण गर्न पाउँदा खुसी लागेको र यथाशक्य चाँडै जग्गाधनी प्रमाण पूर्जा समेत वितरण गर्ने गरी कार्य गरिने जानकारी दिनुभएको छ। साथै उहाँले अशक्त वृद्ध वृद्धालाई प्राथमिकतामा राखेर कार्य गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। निस्सा वितरण कार्यक्रम भदौ 31 गतेसम्म जारी रहने भएको छ।
दाङ जिल्ला उद्योग वाणिज्य संघले व्यावसायिक सचेतना सुरु गरेको छ। संघले यसअघि पनि निरन्तर व्यावसायिक सचेतना अभियान गर्दै आएको छ। संघले व्यवसाय गर्दा आइपर्ने समस्या, व्यवसाय गर्दा हिसाब किताब कसरी राख्ने, व्यवसायमा पर्ने समस्या समाधानका लागि कसरी अगाडि बढ्ने लगायतका विषयमा जानकारी दिइने गरेको दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष टङ्कसिंह बुढाथोकीले जानकारी दिनुभएको छ। व्यवसायीहरूलाई सहज होस् भन्ने तथा व्यवसायीहरूको के कस्ता समस्या रहेका छन् भनेर बुझ्ने उद्देश्यले घर दैलोमा नै सचेतना अभियान गरिँदै आएको अध्यक्ष बुढाथोकीले बताउनु भएको छ। यसले व्यवसायीहरूलाई परेका समस्याका बारेमा जानकारी लिन सहज हुने र त्यसै अनुसार अगाडि बढिने उहाँले बताउनु भएको छ। व्यवसायीहरूलाई राज्यका सबै निकायमा दर्ता गरेर मात्र व्यवसाय गर्न समेत अनुरोध गरिने गरेको छ। बिना दर्ता गैर कानुनी रूपमा व्यवसाय नगर्न समेत संघले आग्रह गर्दै आएको छ। दर्ता भएर नवीकरण नभएकालाई समयमा नवीकरण गर्न समेत आग्रह गरिएको छ। सचेतनामा हिँडेको टोलीले दर्ता प्रमाणपत्र, प्यान नम्बर, मूल्य सूची सबैले देखिने स्थानमा राखेको नराखेको बारे जानकारी लिँदै नराखेको भए देखिने स्थानमा राख्न समेत आग्रह गरेको छ। सचेतनाको क्रममा म्याद सकिएका सामग्रीहरू छुट्याएर छुट्टै राख्न समेत अनुरोध गरिएको छ। यस प्रकारको कार्यले व्यवसायीहरूलाई सहजता हुने अपेक्षा संघले गरेको छ। यसरी पसल पसलसम्म पुगेर सिकाउँदा उनीहरूलाई व्यवसाय गर्न समेत सहज हुने व्यवसायीहरूको भनाइरहेको छ। व्यवसायीहरूलाई स्वास्थ्यप्रति पनि सचेत हुन आग्रह गरिएको संघका महासचिव महेन्द्र बुढाथोकीले जनाउनुभयो। अहिले पनि विभिन्न प्रकारको रोगको जोखिम रहेको भन्दै सचेत हुन आग्रह गरिएको उहाँले बताउनु भएको छ। सचेतना अभियानलाई उद्योग वाणिज्य संघले निरन्तरता दिइने जनाएको छ। बजारी क्षेत्रका साथै ग्रामीण स्तरसम्म सचेतना अभियान पुर्याउने संघले जनाएको छ। सचेतना अभियान संघका अध्यक्ष टङ्कसिंह बुढाथोकीको नेतृत्वमा गरिएको हो। अभियानमा संघका वाणिज्य उपाध्यक्ष रामप्रसाद पोखरेल, महासचिव महेन्द्र बुढाथोकी, सचिव नरेश कुमार श्रेष्ठ, सदस्यहरू भरत प्रसाद रेग्मी, माधव खनाल, विकास वली, विनोद प्रसाद पाण्डे, कर्मचारीहरू कान्तुराम चौधरी र गणेश सुनारको सहभागिता रहेको थियो। स्थानीय तह उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका स्तरीय राप्ती गाउँपालिकामा दोस्रो समन्वय बैठक राप्ती गाउँपालिकामा बसेको छ। जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माको अध्यक्षतामा भएको कार्यक्रममा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले आफ्नो पालिकाको प्रगति विवरण पेश गर्नुभएको छ। जग्गा एकीकरण कार्यक्रम धान काटेपछि सुरु हुनेछ। विद्यालय परिसरमा जंक फुड खान नपाइने जस्ता काम अगाडि सारेको बताउनुभयो। हाइवेमा सुरक्षित यात्राका लागि काम अगाडि बढाएको उहाँले बताउनु भएको छ। मानिस जन्मदा केही लिएर आएको हुँदैन र उसले पाउने भनेको कर्म हो, त्यही कर्मलाई काममा लगाउनु पर्ने उहाँले बताउनुभयो। शिक्षा प्रमुख विश्वास विकले पालिकाले गरेका शिक्षाका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले 10 कक्षासम्म निशुल्क शिक्षा दिने भएको र 87% साक्षर रहेको बताउनुभयो। 1.86% विद्यालय बाहिर छन्। परिवारका मानिस इट्टा भट्टामा जाने र बालबालिका पनि साथै लैजाने भएका कारण विद्यालय बाहिर हुने गरेका छन्। 1 देखि 8 को पढाई अनिवार्य हुन सकेको छैन। बालिकाहरू भर्ना हुने दर कम भएको जानकारी उहाँले दिनुभएको छ। कार्यक्रममा दाङका 10 पालिकाका प्रमुख उपप्रमुखको उपस्थिति रहेको थियो। राप्ती गाउँपालिकामा सरकारी विद्यालय 29 वटा रहेका छन्। 14,000 विद्यार्थी रहेको बताउनुभयो। आगामी बैठक असोज 28 गते शान्तिनगर गाउँपालिकामा बस्ने निर्णय।